सधैँ आनन्द गर। कोरस गाएर चाहिँ आजको हाम्रो यो कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। ल ल है त। प्रभुमा सधैँ आनन्द र फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द र फेरि पनि भन्दछु। आनन्द आनन्द फेरि पनि भन्दछु, आनन्द आनन्द फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द फेरि पनि भन्दछु। भएका छौँ हामी के को लागि हो भन्ने कुरा हामी सबैजनालाई जानकारी छ है। अनि आज हाम्रो नानीको, हाम्रो हेन्सलको अनि जन्मदिन एक वर्ष पुगिसकेको छ है।
हेन्सल।
आज चाहिँ विशेष गरेर हाम्रो भान्जालाई, हाम्रो नानीलाई चाहिँ आशिष मागिदिनको निम्ति चाहिँ हामी विशेष गरेर चाहिँ भेला भएकाहरू प्रार्थना गरिदिनु हुनलाई चाहिँ म अनुरोध गर्दछु हाम्रो पास्टर बाबा अशोक तामाङज्यूलाई। उहाँले चाहिँ आजको सुरुको प्रार्थना गर्छ। उहाँको आमेनमा चाहिँ हामी सबैजना आमेन गर्नेछौँ।
हामी धन्यवाद भन्दछौँ, किनभने तपाईँ परमेश्वर मात्र धन्यवादको योग्य हुनुहुन्छ अनि तपाईँ एकमात्र ईश्वर जसलाई हामीले पुज्दछौँ र जसलाई हामी भज्दछौँ। तपाईँ परमेश्वरको अनुग्रह र दयाले आजको दिन, यो समय, यो अवस्था हामीले पाएका छौँ। यदि तपाईँको अनुग्रह हाम्रो जीवनमा नहुनु हो भने यो अवसर हामीले पाउने थिएनौँ, जसको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको दिन र आजको यो समय विशेष समयको निम्ति हामी उपस्थित भएका छौँ, जो तपाईँ परमेश्वरलाई थाहा छ प्रभु। अनि नानीको घर परिवार, मण्डली परिवार, इष्टमित्र सबैजना भेला भएका कार्यक्रममा तपाईँ परमेश्वरको उपस्थितिलाई हामी बोल्दछौँ अनि तपाईँ परमेश्वरको उपस्थितिमा आजको कार्यहरू हामी सुरु गर्छौँ र अन्त गर्न चाहन्छौँ।
र सिद्ध मानि हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत, सिद्ध ईश्वर सिद्ध मानि मेरो जीवन स्वामी। म छोटो तपाईँहरूलाई यो एक दुईवटा पद पढेर चाहिँ 23को एक दुईवटा पदलाई पढेर चाहिँ हामी आराधना दिनेछौँ ल परमेश्वरलाई। हामी छिटो छिटो जानेछौँ। परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, शीर्षकमा पनि त्यही लेखिएको छ, परमप्रभु मेरो गोठालो भनेर, गोठाला भनिकन। अनि 1 2 3 4 पढ्नेछु। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ।
धन्यवाद सबैजनालाई ख्रीष्ट येशूको नाउँमा अभिवादन साथ जय मसीह।
जय मसीह।
आज हाम्रो भाइ भीम बहिनी आशालाई दिनुभएका परमेश्वरले दिनुभएको यो आशिषको दान
हेन्सल।
हेन्सल भन्न आउँछ मलाई चाहिँ, हेन्सलको निम्ति आशीर्वाद माग्ने अवसर हामीले पायौँ। प्रभुलाई धन्यवाद होस्। सबैजनाको उपस्थिति देख्दाखेरि म आफै पनि आभारी छु। विश्वासद्वारा यो हिब्रूको पुस्तक 11 अध्यायको 20, विश्वासद्वारा इसहाकले याकुब र एसावलाई तिनीहरूका विषयको बारेमा आशीर्वाद दिए भनेर है।
किनभने हाम्रो भाइ भीम र बहिनी आशाको निम्ति हामीले धेरै प्रार्थना गऱ्यौँ र प्रभुले आशिष दिनुभयो। र 21मा के भनेको छ भने, विश्वासद्वारा मर्ने बेला याकुबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमप्रभुको आराधना गरेर यसबको प्रत्येक छोरालाई आशीर्वाद दिए। आमेन।
आमेन।
र
परमेश्वर हुनुहुन्छ।
मेरो प्रिय भाइ बहिनी, भाइ
अनि आजको यस दिनमा हाम्रो नानीलाई नानी दिनुभएको यो नानीको निम्ति आशीर्वाद माग्दछौँ।
र बहिनीलाई दिनुभएको यो बालक नानी आज पक्का 1 वर्ष पुगेको दिनलाई हामी स्मरण गर्दै नानीको जन्मदिनको उत्सवमा हामी अति नै आभारी छौँ।
तपाईँ परमेश्वर नानीलाई अनि फल्दै फुल्दै वृद्धि हुँदै जानु
सबै आफन्तहरू, मामा माइजूहरू, बाजे बोजूहरू, फुपू फुपाहरू, सम्पूर्ण मण्डली र परिवारहरू उपस्थित भएर नानीको दीर्घायुको कामना गर्नु चाहँदा पाउँदाखेरि हामी अति नै आभारी छौँ।
नानीले बिस्तारो अनि बुवा आमाको आज्ञाकारी छोरा हुन सकुन्, परमेश्वरको भय र डरमा रहेर जिउने छोरा हुन लामो आयु दिनुहोस् परमेश्वर बाबा, निरोगी बनाउनुहोस् अनि कुनै पनि स्वार्थहरू नलुकेको होस् नानीको जीवनमा।
नानीलाई लामो समयसम्म जिउनु पर्छ। नानीलाई निरोगीपनको जीवन, सुस्वास्थ्य दिनुहोस्।
हामी यही प्रार्थना गर्छौँ। तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने तपाईँ धन्यवाद।
नानीको नाक कान घाँटी अङ्ग प्रत्यङ्गका सम्पूर्ण गोठालो यहोवा परमेश्वर तपाईँ नै हुनुहुन्छ।
सबै यो हातहरूमा खुट्टाहरूमा नानीको हात चाहिँ तपाईँको नानीको सम्पूर्ण जीवन
तपाईँ गोठालो गर्नुहुन्छ।
लाइटर भुइँमा छ, डालीमा।
बिस्तारो
पापाले के दिनुहुन्छ अब? पापाले उयो हेर न, बेलुन ल्याउनु त नाना छिटो।
नानी अब बोल्नु थालेछ। हुन्छ,
दियो गाडिदिउँ, सबैमा गाडिदिउँ दाजु।
ए यो
ओइ
ल यहाँनिर बर्थडे उयो भइरहेछ।
अलिकति
एउटैमा गाडिदिउँ।
अलि यो अगाडि
लो हेन्सल त रुएन हौ।
नानी उहाँ फु गर्नु।
अनि आज रुने दिन त होइन, ए थुक्क यो
तिमी त हुँदैन।
ल यहाँ चाहिँ नानीको बर्थडे भइरहेछ।
झन्डै उसरी उठाएको त नि लप्पै पो जाँदो रहेछ त हौ।
ए सबले हाँसी पो लाग्यो।
हेर्छ नि, हुन्छ नि, काटी
खाने
ल झेलिमिली है काका।
काटी
ए टोपी चाहिँ
यो अर्को चाहिँ नल्याउनु नि फेरि, यो सेतो हाल्ने चाहिँ नल्याउनु है।
तिमीहरू छेउ चाहिँ यता भाइको छेउमा होइन है, ल भाइको छेउमा होइन नि।
होइन त्यो सेतो बुडुङ त्यो
केक
हेर पापाले के गर्नु हुँदैछ?
गर्छ नि।
Happy birthday
लगाऊ।
happy
Happy
खोइ उडाउनु भएको त?
के भयो?
यो फुका भन न ओइ।
हेन्सुका
खै नर्फा
नानी, यो फु गर्नु हेन्सल,
नानी अफ गर्नु।
फु गर्नु, फु गर्नु हेन्सल। यहाँ
हुँदैन।
होस्, यसलाई आउँदैन, आउनु त आउँछ, यसले गर्दैन।
निकालिदिन्छु ल। मेरो भएन भरे लगाइदिए।
Happy birthday, happy birthday, happy birthday.
ए आशा
समाते के
इना
एउटा उले न ओइ, त्यो एउटा उले एउटा प्लास्टिक
त्यो टोपी भयो।
यसले खाउनु हुँदैन।
अब धेरै खाने है।
खोइ दिलु आएन त,
यो एउटा सबै काटेर बाँड्नुपर्छ है।
कहाँ गयो दिलु?
मिठो त मिठो त भरे खान्छ।
धरान। बिमारी कसलाई?
विराटनगर।
विराटनगर आफै दबाईको लागि हिजो
ए
ओइ आशा, ओइ आशा,
नि गएको आएन आज पनि।
ऊ चिन्छ त्यसले, चिन्छ त्यसले, चिन्छ त्यसले।
यो कस्तो खालको भएको?
अल्फा त्यहाँ राखिदिनु लिया।
वाक्कालाई हिसाबले
तिमीहरू दुईजनाको एकै ठाउँ? ओ
छोडिदिनु नानी।
आउनु लु
आमा नखुवाउनु नखुवाउनु, बिराम छ।
चिसो छैन।
खुवाइदिनु पर्ने थियो।
हेन्सलाई त नखुवाउनु नि त अनि किन?
मार्कीले
ओ
नानी यहाँ छेउमा राख त यसलाई पनि।
भेटिरहेको छ भएर जान्छ आरोपा।
ल दिदीसँग बस्नु ल।
म त चाचा मात्रै दियो।
ओ मामले पैसा
Happy birthday, happy birthday,
पैसा मामाले
ला
happy birthday, happy birthday कान्छी यता।
थाप छोरा धेरै छ।
ह्याप्पी बर्थडे आगर,
खै पैसा थाहा पैसा हेर त।
अर्कोलाई खोइ।
राम राम।
पैसा त
Happy birthday.
Wow.
Thank you ma'am भन।
आमा
यसलाई सबै पैसा फ्याल टिप्दिनु नै।
झोलामा लाउनु लाउनु खाली लु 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 च्यारी च्यारी।
बल्लले आयो पैसाको पालो।
कुमारी छौ भाइले।
ल ह्याप्पी बर्थडे टु you. ल
पैसा फ्याल्यो यसले सबै।
राख न,
नान्दे
लिया।
तिमीहरूलाई त छैन है मेरो
लिया खोइ अल्फा त्यहाँ बस्नु। अल्फा पनि छ है अल्फा।
अब दिने आएकोहरूलाई दिने।
अब त्यो टेबलहरू मिलाउँदै गर्नु।
जुनै भए पनि हुन्छ, जुनै भए पनि।
कसले निकालेको छ?
यति धेरै पैसा पनि थाप्दैन हेन्सलले। हेन्सल धनी भएको त। म अब काट्दै दिन्छु।
गरौँ गरौँ काट्दै एउटा यो काटेको छ कि
हजुर।
लु हौ,
चोरौँ क्या हो?
तिमीहरू पनि लगाइदिए हो।
लाइन।
ए बाँडो सकिन्छ क्या बाँडो? ए लु हौ, खै सानो मान्छे, खै सानो मान्छे कता छ हौ?
के भयो हौ यहाँ त?
ल
गर्मी हुन्छ होला हौ।
हुँदैन गर्मी।
आइज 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 आइज।
होइन, त्यतिकै बसिरहेको छ त।
उसको ठुलो मम्मीले दिएको गिफ्ट चाहिँ लाउने मैले।
ठुलो मम्मीले
हेन्सल त के साह्रो धनी भएको नि आज फुपा।
धनी भइसक्यो नि।
ठुलो पैसा त
ल। काली आइज लु त काली। ए बडा बाउ जुनै गर्दा पनि।
यो त उयो है।
ओइ आशा, ओइ आशा।
खोइ के के बाँड्ने मान्छे भएर मैले दिदीलाई अघि भनेको कहाँ गयो?
एकजना बसौँ न हौ यहाँनिर। काली कता गयो?
के गर्नु हौ?
त्यो केक दिनु पर्यो नि त माइजूहरूलाई।
बढियामा केक यो अहिले सबै काटेर बाँड्दा हुन्छ?
अहिले एकछिनमा बाँड्दा हुन्छ।
लास्टमा बाँड्दा हुन्छ।
एकछिनमा बोलाउँछु त म।
यो के गर्दैछ?
यता हेर, यता यता। आयो है, आयो घुम्नुमा आयो। यसलाई नदल्ने केही पनि यो साह्रो हुन्छ क्या। यहाँ गर न, हाँस यता फर्को त।
आमा ए आमा
आऊ लु के त।
गर्नु हुँदैन।
यो मान्दैन क्या।
मोटाको त्यसै कहाँ हुन्छ?
ए दादाले
म
यसलाई मैले सकिनँ अब।
ए हाम्रो भाउजूहरू।
यता जानु नाम के उहाँ।
त्यो त बाँड्दै रहेछ हौ। मलाई खेदाएको। सबै खिच्नै सबै। यता नानी यता।
ल हाम्रो बडा भाइहरू, दाजुहरू, पास्टर बुवाहरू यहाँ खाना खाँदै हुनुहुन्छ।
सुगर पनि 300 खाएर 321।
त्यत्रो धेरै पनि होइन सुगर।
सुगर पनि त्यति।
अनि भाइ चाहिँ अहिले लेटाङ ससुराली।
हाम्रो माइजूहरू पनि यहाँ आउनु भएको छ। माइजू खोइ त अनि मामाहरू छ नि? ए बिराम हुनुभयो? यहाँभित्र पनि बस्नु न, भित्र पनि बस्नु। ओ उपासना भाग्दैछ।
त्यो घर त अर्काको मेरो घर।
यहाँ मरियम हाम्रो माइला बडा बाउको बारी, यहाँ सबैजना खाना खाँदै हुनुहुन्छ। काकीले खानुभयो?
होइन, यहाँ म
यहाँ दिदी फेरि नानी त अनि ऊ बुवासँग छ नि, ऊ यहाँ मानेको छैन ऊ।
ए बाजेसँग बस्ने
नमुना छ है। यसो
पैसा दिएको त थाप्दैन नि नानी। पैसा पैसा खोइ।
मामले
ए चुरी यहाँ चुरा छ।
ए दाइ त्यहीँ छोड्नु भएको।
हतार भएर के
यो चाहिँ नाइट रातिको समय पनि यहाँ आफन्तहरू पर पाहुनाहरू एकदमै आउने भिड छ है खानेहरू यहाँ पुरा। यहाँ हाम्रो भदैनीहरू, भाउजूहरू सबैजना यता दाइहरू पुलाउ पकाउँदै हुनुहुन्छ। अन्तिम समय